नमस्कार, यो आकाशवाणी हो। अब समाचार विश्व सभाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आज सन्त गुरू रविदासको 649औं जयन्तीमा पंजाबको भ्रमणमा रहनुहुनेछ। श्री मोदी आदमपुर हवाई अड्डा जानुहुनेछ अनि त्यस हवाई अड्डाको नाम परिवर्तन गरेर श्री गुरू रविदासजी हवाई अड्डा आदमपुर राख्नुहुनेछ। वित्तमन्त्री निर्मला सीतारमणले आज लोकसभामा वर्ष 2026-27 को केन्द्रीय बजेट पेश गर्नुहुनेछ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले भन्नुभएको छ कि आतंकवादप्रति शून्य सहनशीलता एक अडिग अनि सार्वभौमिक मापदण्ड हुनुपर्नेछ। भारतीय तटरक्षा बलले आज आफ्नो स्थापनाको 50औं वर्षगाँठ मनाइरहेको छ, जो लगभग 5 दशकको राष्ट्रप्रति समर्पित अनि निस्वार्थ सेवाको प्रतीक हो। अनि भारतले 5 टी20 क्रिकेट म्याचहरूको श्रृंखलाको पाँचौं र अन्तिम म्याचमा न्यूजील्याण्डलाई 46 रनले पराजित गरेको छ अनि श्रृंखला 4-1 ले आफ्नो नाम गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज सन्त गुरू रविदासको 649औं जयन्तीमा पंजाबको भ्रमणमा रहनुहुनेछ। श्री मोदी आदमपुर हवाई अड्डा जानुहुनेछ अनि त्यस हवाई अड्डाको नाम परिवर्तन गरेर श्री गुरू रविदासजी हवाई अड्डा आदमपुर राख्नुहुनेछ। प्रधानमन्त्री कार्यालयले पूजनीय सन्त अनि समाज सुधारकलाई सम्मान दिनको लागि यो नामकरण गरिएको बताएको छ। गुरू रविदासजीको समानता, करुणा अनि मानवीय गरिमाको शिक्षाले भारतको सामाजिक मूल्यहरूलाई प्रेरित गरिरहन्छ। प्रधानमन्त्रीले लुधियानाको हलवारा हवाई अड्डामा टर्मिनल भवनको पनि उद्घाटन गर्नुहुनेछ। यो टर्मिनल भवनले राज्यको लागि एक नयाँ प्रवेशद्वार स्थापित गर्नेछ, जसले लुधियाना अनि छेउछाउको औद्योगिक अनि कृषि क्षेत्रहरूको आवश्यकतालाई पूरा गर्नेछ। हलवारा भारतीय वायुसेनाको एक रणनीतिक रूपले महत्वपूर्ण केन्द्र पनि हो। लुधियानाको पुरानो हवाई अड्डाको रनवे अपेक्षाकृत सानो थियो, जो सानो आकारका विमानहरूको लागि उपयुक्त थियो। कनेक्टिभिटीमा सुधार अनि ठूला विमानहरू समायोजित गर्नको लागि हलवारामा एक नयाँ नागरिक एन्क्लेभ विकसित गरिएको छ, जसको रनवे लामो छ अनि A320 जस्ता विमानहरूको सञ्चालनमा सक्षम छ। श्री मोदी जालन्धर जिल्लाको डेरा सचखण्ड बल्लन पनि जानुहुनेछ, जहाँ उहाँले सन्त गुरू रविदासजीलाई श्रद्धांजलि अर्पित गर्नुहुनेछ अनि उहाँको सम्मानमा आयोजित एक सार्वजनिक कार्यक्रममा भाग लिनुहुनेछ। सन्त रविदासको जयन्ती आज देशभरि नै मनाइँदैछ। उहाँ 14औं शताब्दीको सन्त अनि उत्तर भारतमा भक्ति आन्दोलनको संस्थापक हुनुहुन्थ्यो। यो दिवस हिन्दू क्यालेण्डर अनुसार माघ महिनाको पूर्णिमाको मनाइने गरी यस अवसर वाराणसीमा गुरू रविदास स्थान मन्दिर गोवर्धनपुरमा एकत्र भएर उहाँको जयन्ती मनाउँदछन्। राष्ट्रपति मुर्मुले गुरू रविदासको जयन्तीमा मानिसहरूलाई शुभकामना दिनुभएको छ। वित्तमन्त्री निर्मला सीतारमणले आज लोकसभामा वर्ष 2026-27 को केन्द्रीय बजेट पेश गर्नुहुनेछ। बजेट पेश भएपछि यसको प्रति राज्यसभाको पटलमा राखिनेछ। नरेन्द्र मोदी सरकारको तेस्रो कार्यकालको यो तेस्रो बजेट हो। बजेट तयार गर्नभन्दा पहिला वित्त मन्त्रीले विशेषज्ञहरू अनि अर्थशास्त्रीहरू, व्यापार संगठनहरू, शिक्षा अनि स्वास्थ्य क्षेत्र, सूक्ष्म लघु अनि मध्यम उद्यम, व्यापार अनि सेवा उद्योग, वित्तीय क्षेत्र अनि पूंजी बजारका प्रतिनिधिहरू लगायत अन्य विभिन्न हितधारकहरूसित परामर्श बैठक गर्नुभयो। कृषि मन्त्री शिवराज सिंहले पनि कृषि अनि ग्रामीण विकाससित सम्बन्धित विभिन्न विषयहरूबारे बजेट पूर्व व्यापक परामर्श गर्नुभयो अनि सुझावहरूको संकलित रिपोर्ट वित्त मन्त्रीलाई प्रस्तुत गर्नुभयो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले कि आतंकवादप्रति शून्य सहनशीलता एक अडिग अनि सार्वभौमिक मापदण्ड हुनुपर्नेछ। हिजो नयाँ दिल्लीमा आयोजित दुई भारत अरब विदेश मन्त्रीहरूको बैठकको उद्घाटन सम्बोधनमा डाक्टर जयशंकरले भन्नुभयो कि आतंकवाद आफ्नो सबै रूपहरू अनि अभिव्यक्तिहरूमा भारत अनि अरब देशहरूका लागि एक साझा खतरा हो। उहाँले यस वैश्विक अभिशापसित जुझ्नका लागि अन्तर्राष्ट्रिय सहयोगलाई अझ बलियो बनाउने आवश्यकतामाथि जोड़ दिनुभयो। नयाँ दिल्लीमा भारत अरब विदेश मन्त्रीहरूको बैठकको सह अध्यक्षता गर्दै डाक्टर जयशंकरले अरब जगतसित भारतको सम्बन्धहरूलाई दिइने महत्वमाथि जोड़ दिनुभयो। उहाँले व्यापार, ऊर्जा, प्रौद्योगिकीहरू, सम्पर्क अनि जनसम्बन्धहरूमा सहयोगको महत्वलाई रेखांकित गर्नुभयो। उहाँले भन्नुभयो, दिल्ली घोषणा अनि वर्ष 2026-28 को कार्यकारी कार्यक्रमलाई अपनाएपछि भारत अरब साझेदारीलाई दरिलो बनाउनमा धेरै सहयोग पुग्नेछ। डाक्टर जयशंकरले भन्नुभयो कि भारतको अरब संघका सबै देशहरूसित बलियो सम्बन्ध छ। उहाँले भन्नुभयो, यो बैठक यस्तो महत्वपूर्ण समयमा भइरहेको छ जब वैश्विक व्यवस्थाले विभिन्न कारणहरूले परिवर्तनको बाटो अपनाएको छ अनि राजनीति, अर्थव्यवस्था, प्रौद्योगिकी तथा जनसांख्यिकी सबैले पूर्ण रूपमा प्रभावी भूमिका निभाइरहेको छ। विदेश मन्त्रीले भन्नुभयो कि विगत केही वर्षहरूमा पश्चिम एसियामा धेरै घटनाक्रम भएको छ। विशेष रूपले गाजाको स्थिति अन्तर्राष्ट्रिय समुदायको लागि चिन्ताको विषय रहेको उहाँले अझ बताउनुभयो। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष नितिन नवीनले गोवाको तलेगाउँ कम्युनिटी हलमा शक्ति प्रदर्शन गर्दै आगामी वर्ष हुने विधानसभा चुनावको लागि चुनावी शंखघोष गर्नुभएको छ। कार्यकर्ता सम्मेलनलाई सम्बोधित गर्दै उहाँले पार्टी कार्यकर्ताहरूसित राज्यको प्रत्येक बुथमा कम्तीमा पनि 50% भोट प्राप्त गर्ने लक्ष्यसित अघि बढ़ने आग्रह गर्नुभयो। डबल इन्जिन सरकारको सफलताबारे उल्लेख गर्दै उहाँले भन्नुभयो कि राज्यमा वर्ष 2014मा प्रति व्यक्ति आय 1,12,000 रूपियाँ थियो, जो 2023-24मा बढ़ेर लगभग 3 लाख रूपियाँ भएको छ। राज्यमा आर्थिक गतिविधिहरूमा पनि तीव्रता आएको छ अनि दुईवटा हवाई अड्डाहरूको सञ्चालन, एक्सप्रेसवेको विस्तार, नयाँ राष्ट्रिय राजमार्ग अनि आधुनिक फ्लाइओभर सहित ढाँचागत परियोजनाहरूको उन्नयन भएको छ। मुख्यमन्त्री डाक्टर प्रमोद सावन्तले श्री नवीनको नेतृत्वमाथि विश्वास व्यक्त गर्दै भाजपालाई 2027को विधानसभा चुनावमा जीत प्राप्त हुने बताउनुभयो। बैठकमा नवीन तथा नवीकरणीय ऊर्जा राज्य मन्त्री श्रीपाद नायक, राज्यसभा सांसद सदानन्द सेठ तनावाडे अनि विभिन्न राज्यहरूका मन्त्री अनि विधायकहरूले भाग लिएका थिए। भारतीय तटरक्षक बलले आज आफ्नो स्थापनाको 50औं वर्षगाँठ मनाइरहेको छ, जो लगभग 5 दशकको राष्ट्रप्रति समर्पित अनि निस्वार्थ सेवाको प्रतीक हो। वर्ष 1977मा मात्र 7 पोतसित शुरू भएको भारतीय तटरक्षक बल आज 155 पोत अनि 80 विमानहरूको एक ठूलो समुद्री शक्तिको रूपमा विकसित भएको छ। तटरक्षक बल वर्ष 2030 सम्म 200 पोत अनि 100 विमानहरूको आफ्नो लक्ष्य प्राप्त गर्नको लागि तत्पर छ। समुद्री चुनौतीहरूको सामना गर्न अनि भारतको बढ़दो समुद्री हितहरूको रक्षा गर्नका लागि 1 फरवरी 1977मा भारतीय तटरक्षक बलको गठन गरिएको थियो। आत्मनिर्भर भारत अनि मेक इन इण्डियाको अनुरूप भारतीय तटरक्षक बल स्वदेशी रूपमा निर्मित पोतहरू, विमानहरू, हेलिकप्टरहरू अनि उन्नत निगरानी प्रणालीहरू सामेल गरेर आत्मनिर्भरतातर्फ अग्रसर भइरहेको छ। झारखण्डमा केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईले 50,000 रूपियाँको घुस लिएको मामलामा राँचीमा तैनात सेनाका एक हवलदार अनि एक व्यक्तिलाई पक्राउ गरेको छ। यो मामला 30 जनवरीमा दर्ता गरेको थियो। शिकायत प्राप्त भएको थियो कि हवलदारले सेनाको भूमिमा निर्माण कार्य गर्ने अनुमति दिनको लागि 5 लाख रूपियाँ मागेका थिए अनि यसको एक हिस्साको रूपमा 50,000 रूपियाँ लिएका थिए। सीबीआईले हवलदारलाई घुस लिइरहेको समयमा नै पक्राउ गरेपछि अघिको जाँचमा जुटेको छ। बाल्टिक देश लातवियामा मौसम विभागले बताए अनुसार हिज देशमा तापमान 0 देखि 32 डिग्री सेल्सियस भन्दा कम्ती दर्ता गरियो। उत्तरी युरोपको यस देशमा यस सप्ताह विगत 12 वर्षहरूमा सबैभन्दा भीषण ठण्डा भएको छ। लातवियाको अधिकांश भागहरूमा तापमान 0 देखि 26 डिग्री सेल्सियस कम्ती रह्यो। लातवियाको अग्नि अनि राहत तथा आपात चिकित्सा सेवाले मानिसहरूसित हिटिङ उपकरणहरूको सावधानीसित उपयोग गर्ने अनि आफ्नो सुरक्षाको ध्यान राख्ने आह्वान गरेको छ। भारतले 5 टी20 क्रिकेट म्याचहरूको श्रृंखलाको पाँचौं र अन्तिम म्याचमा न्यूजील्याण्डलाई 46 रनले पराजित गरेको छ अनि श्रृंखला 4-1ले आफ्नो नाम गरेको छ। तिरुअनन्तपुरमा गए राति भारतले पहिले ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 5 विकेटको नोक्सानीमा 271 रन बनाएको थियो। ईशान किशनले सबैभन्दा अधिक 103 र कप्तान सूर्यकुमार यादवले 63 रन बनाए। जवाबमा न्यूजील्याण्डको पूरा टीम 225 रनमा सीमित रह्यो। प्रारम्भिक ब्याट्सम्यान फिन एलेनले 38 बलमा 80 रन बनाए। भारतको तर्फबाट अर्शदीपले 5 अनि अक्षर पटेलले 3 विकेट लिए। ईशान किशनलाई प्लेयर अफ the match अनि कप्तान सूर्यकुमार यादवलाई श्रृंखलाको सर्वश्रेष्ठ खेलाड़ी घोषित गरियो। ब्याङ्ककमा थाइल्याण्ड मास्टर्स ब्याडमिन्टन टुर्नामेन्टमा महिला सिंगल्सको फाइनलमा आज भारतको देविका सिंहको प्रतिस्पर्धा मलेसियाको गोहजिन वेसित हुनेछ। यो म्याच भारतीय समय अनुसार मध्याह्न 12:10 शुरू हुनेछ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आज सन्त गुरू रविदासको 649औं जयन्तीमा पंजाबको भवनमा रहनुहुनेछ। श्री मोदी आदमपुर हवाई अड्डा जानुहुनेछ अनि त्यस हवाई अड्डाको नाम परिवर्तन गरेर श्री गुरू रविदासजी हवाई अड्डा आदमपुर राख्नुहुनेछ।
वित्त मन्त्री निर्मला सीतारमणले आज लोकसभामा वर्ष 2026-27 को केन्द्रीय बजेट पेश गर्नुहुनेछ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले भन्नुभएको छ कि आतंकवादप्रति शून्य सहनशीलता एक अडिग अनि सार्वभौमिक मापदण्ड हुनुपर्नेछ। भारतीय तटरक्षक बलले आज आफ्नो स्थापनाको 50औं वर्षगाँठ मनाइरहेको छ, जो लगभग 5 दशकको राष्ट्रप्रति समर्पित अनि निस्वार्थ सेवाको प्रतीक हो। अनि भारतले 5 टी20 क्रिकेट म्याचहरूको श्रृंखलाको पाँचौं र अन्तिम म्याचमा न्यूजील्याण्डलाई 46 रनले पराजित गरेको छ अनि श्रृंखला 4-1ले आफ्नो नाम गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो। समाचारको अघिल्लो श्रृंखला लिएर अहिले बिहान 9 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।